म यहाँको यो पशुपति मन्दिर क्षेत्र विकास समितिको सचिव गोपाल बुढाथोकी हो र एक वर्षसम्म म लगातार पर्यटनको अफिसमा गएँ। एक वर्षसम्म जाँदाखेरि तपाईँको हुँदैछ गर्दैछ हुँदैछ गर्दैछ भन्दा भन्दै लास्टमा मुख्यमन्त्री चेन्ज हुनुभयो, उहाँले कार्यक्रमै चेन्ज गरिदिनु भयो भनिदिनु भयो। अनि यहाँ आएर मैले सभापतिज्यूहरूसँग, त्यस पछाडि हाम्रो यहाँको कार्य समितिको टोलीहरूसँग हाम्रो नियमित बैठकहरूमा ल है हामीहरूलाई जे जति दिन्छ जस्तो दिन्छ हामीहरूले मैले समन्वय गरिराखेको छु भनेको थिएँ। तर एक वर्षसम्म प्रस्ताव लगेर वडा नम्बर 20 को सिफारिस लगेर जाँदाखेरि पनि त्यो भएन। कृपया सभापतिज्यूले सचिवले कुण्ठा पोख्यो नभन्नु होला, तर कार्यान्वयन भइदिएन। अलिकति दुःख लाग्दो कुरा चाहिँ त्यो हो। र त्यसले गर्दाखेरि ठिक छ, आज हामीहरूलाई सभापतिज्यूले यति वचन दिनुभएको छ, हामी भोलिका दिनमा अब सिधै हामी प्रत्यक्ष पनि जोडिन सक्ने भएका छौँ। र हिजोका दिनहरूमा हामीहरूले सिधै तपाईँहरूसँग नगए पनि तपाईँहरूको माध्यममा समर्पित के अरे संसर्गमा जानलाई हामीले विभिन्न प्रयोग गरेका पनि थियौँ। सायद राजनीतिक पार्टीको बिल्ला अथवा राजनीतिको पछाडि नलागेर पनि होला पशुपति मन्दिरलाई राजनीतिक पार्टीहरूले अघि नै पनि अगाडिको उसले भन्नुभयो त्यति महत्त्व दिनुभएको छैन। तर धर्मगुरुहरूले अघि भन्नुभयो जे बोल्नुहुन्छ तपाईँको अगाडि पछाडिकोलाई सोचेर मात्रै बोल्नुहोस् पनि भन्दै हुनुहुन्थ्यो। हामीहरूले दान धर्म जे सक्छौँ देऊ गरौँ। र तपाईँहरू अघि भन्दै हुनुहुन्थ्यो भोलि तपाईँहरू रहनु होला नरहनु होला, कम्तीमा तपाईँहरूको इतिहास भोलिका बच्चा बच्ची पिँढीहरूले पनि हेरुन् भन्दै हुनुहुन्थ्यो। एकदमै खुसी लाग्यो। आज देवीदत्त गण कहाँ पुगेको छ थाहा छैन। देवीदत्त गणबाट त्यति बेलाका कार्यरत साहबहरू यहीँ हाम्रै अगाडि हुनुहुन्छ, जसले यहाँ माटो ढुङ्गा बोकेर यो मन्दिर निर्माण गराउने धरोहर गर्नुको रूपमा रहनुभयो। यो धर्मशाला अहिले हाड र छालाको मात्रै भइरहेको छ, 2 वर्ष जति भयो यत्तिकै छ। यो अहिलेसम्म पनि हामीहरू नगर वडा लागिराखेका छौँ, सम्भवतः केही आउँछ होला भन्ने आशामा पनि छौँ। र यसै सिलसिलामा हामीहरूको निमन्त्रणालाई स्वीकार गरिकन हाम्रा साहित्यकार वडा नम्बर 18 का हिरा प्रसाईज्यूलाई पनि अगाडि देख्दैछु र त्यसै गरी हरिपाल केसीज्यूलाई पनि देख्दैछु। उहाँहरूलाई सबैजनाले हार्दिक तालीले स्वागत गरिदिनु हुँदै हो। अघि हाम्रो सभापतिज्यूले भने जस्तो नाचगानको कार्यक्रम पनि रहन्छ। हाम्रो यो तिनवटा मन्दिरभित्र पूजा पनि भइरहेको छ र हामी यसो सुन्नेहरूले केही हामीहरूले आज हामीहरूलाई जति जे जति दानदाताहरूले दिनुभएको थियो त्यो दान रकमहरूलाई हामीले एउटा पारदर्शिता तपाईँहरूले दिएको रकमहरू यथोचित स्थानमा हामीले प्रयोग गरेका छौँ है भन्ने एउटा सार्वजनिक सुनवाई होस् भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम राखेका हौँ। तसर्थ अब हाम्रा पशुपति मन्दिर क्षेत्र विकास समितिका अध्यक्ष नवराज भण्डारीज्यूलाई यस सभाको अन्त्य केही शब्दहरू उहाँका केही वचनहरू सुनिदिएर गइदिनु होला। र हाम्रो के भन्छ यो प्रसादहरूको पनि तयारी भइरहेको छ। यतिन्जेलसम्म बस्नुभएको छ भक्तजनहरू, जति ढिला त भयो भइहाल्यो, एकैछिन भगवान्को आँगनमा पर्खेर बस्दा केही फरक पर्दैन। प्रसाद ग्रहण गरेर गइदिनु हुन म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। र यो माइक्रोफोन हाम्रा पशुपति मन्दिर क्षेत्र विकास समितिका अध्यक्ष नवराज भण्डारीज्यू, जो अहोरात्र खटिनु भएको छ, जो योग समितिको अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले हार्दिक अनुरोध गरेँ।